हेलो नमस्कार, म गोविन्द सहयात्री यतिखेर रोल्पाको थबाङबाट। आज मङ्सिर १ गते 2081। अहिले बिहानको करिब 8:30 भइसकेको छ। मेरो ब्याकग्राउन्डमा यहाँले देखिराख्नु भएको छ, यो रोल्पाको ऐतिहासिक गाउँ थबाङ हो, जुन ठाउँको मैले हरेक समय बयान गर्दै आएको छु। यो मेरो ब्याकग्राउन्डमा यहाँहरूले देखिराख्नु भएको 10 वर्षे महान जनयुद्धको उद्गम स्थल रोल्पाको 10 वर्षे जनयुद्धको उद्गम जन्मथलो यो ऐतिहासिक 10 वर्षे महान जनयुद्धको जन्म गाउँ रोल्पाको थबाङ हो। यतातिर यहाँहरूले देखिराख्नु भएको छ पुरै यो क्षेत्र। यतातिर जानुहुन्छ भने यो भागमा थबाङ आधारभूत अस्पताल, यो 1500 एकको हस्पिटल हो। यसै गरी अलिकति तलतिर जानुहुन्छ भने यो भाग श्री वीरबलभद्र नमुना मावि थबाङको चाहिँ विद्यालय हो। अनि अलिक पारितिर जानुहुन्छ भने, यतातिर जानुहुन्छ भने थबाङ गाउँपालिकाको प्रशासकीय भवन हो, गाउँपालिका, थबाङ गाउँपालिका। त्यसै गरी अलि यतातिर जानुहुन्छ भने कबड हल सँगसँगै नेपाल कम्युनिस्ट पार्टीको आठौँ महाधिवेशन हल, शहीद स्मृति सभा भवन हो। अलि उतातिर जानुहुन्छ भने पुरानो वीरबलभद्रको चाहिँ भवन हो। त्यसै गरी अलि उतातिर जानुहुन्छ भने यसरी चाहिँ उतातिर झकेबाङ, त्यसै गरी चाहिँ इलाका प्रहरी कार्यालय यो क्षेत्रतिर पर्छ भने इलाका प्रहरी कार्यालय उतातिर छ। यहाँलाई यो जानकारी गराएँ। उता पारि तपाईँले देखिराख्नु भएको छ, त्यो क्षेत्र पारिको चाहिँ रुकुम पूर्व भूमे गाउँपालिकाको 7 नम्बर क्षेत्र पर्ने, हाम्रो छिमेकी जिल्ला रुकुम पूर्वको क्षेत्र पर्छ उता त्यो डाँडा उता पल्लोपट्टितिर गुनाम। यसरी यहाँलाई जानकारी गराएँ। त्यसै गरी यतातिरको माथिको गाउँ चाहिँ जुरबाङ हो, जुरबाङ। त्यसै गरी यतातिरको चाहिँ लाकुबाङ, मवाबारी, घुघुटी हाल्ने यो क्षेत्रतिर पर्छ। यसरी चाहिँ थबाङको दृश्यहरूलाई देखाइरहेको छु। म गोविन्द सहयात्री। आज मङ्सिर महिनाको 1 गते, आजको दिन चाहिँ यहाँहरूको सबैजनाको चाहिँ शुभ रहोस्, शुभ दिन। सबैजना खास गरी चाहिँ गाउँभन्दा बाहिर बस्नुहुने तपाईँ सम्पूर्ण मेरो आदरणीय अग्रज, विभिन्न ठाउँमा रहनुहुने थबाङवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म गोविन्द सहयात्री को तर्फबाट एकदमै मिठो माया सम्झना व्यक्त गर्न चाहन्छु। 2081 मङ्सिर 1 गते यो रोल्पाको ऐतिहासिक गाउँको यो दृश्य यहाँहरूलाई देखाइरहेको छु। यहाँहरू सबैजनालाई एकदम मिठो माया सम्झना व्यक्त गर्दै बाई बाई।